चितवनको माहौल बनिसकेपछि रातारात सरकारले रवि लामिछानेलाई चाहिँ पोखरा लगेको थियो होइन। तपाईँले सुरुमा हेर्नुभयो भने होइन, एउटा प्रधानमन्त्री विरुद्धको नाराहरू कतिपय घन्का थियो, पछि त्यो कुरा बिस्तारै हरायो होइन। हामीले चाहिँ के भने व्यक्तिलाई विरोधीको रूपमा लिनु हुँदैन, संस्था सिस्टमलाई हामीले चाहिँ झकझकाउने हो। चितवनमा सायद आयोजना हुन्छ होला, त्यो पनि अब अगाडि बढिसकेको छ। यो थाक्ने कुरा हुँदैन, अब त थाक्ने कसैलाई छुटै छैन कि यो त अभियान हो नि त, अभियान सुरु मात्रै भएको छ, भर्खर 1.5-2 वर्षको अभियान हो। हाम्रो कमजोरी भनेकै सङ्गठन रहेछ भन्ने हामीलाई पनि फिल भयो क्या, किनभने हामी सहरीकरण सहरी यो यस्तो अरू पार्टीमा जस्तो नेतै पछि पक्ष र विपक्ष छैन। हेर्नु, सरकारलाई राम्रो कामको लागि हामीले शुभेच्छा प्रकट गरेका छौँ र खबरदारी त एउटा विपक्षमा बसेको पार्टीले जहिले पनि खबरदारी राख्नै पर्छ। लोकतन्त्रको ब्युटी भनेकै त्यही हो, सुन्दरता नै त्यही हो कि राजनीतिक खिचातानीको विरुद्धमा छौँ र सरकारले चाहिँ आफ्नो यही गतिले काम गरिरहोस् भन्ने पनि चाहन्छौँ हामीले। किनभने अब सरकार फेरेर दुईटा मन्त्रालय लिएर हुने पनि केही होइन, होइन। हामीले त
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका उपप्रमुख रवि किरण अधिकारी हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउँ। स्वागत छ यहाँलाई नेपाल मञ्च संवादमा।
हस्, thank you so much, धन्यवाद। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? हजुर, अहिले अब रासोपाको एउटा मुद्दा थियो रवि लामिछाने, त्यो मुद्दा अहिले अदालतमा प्रवेश गरिसकेको छ र त्यसमा बहस भइरहेको छ अदालतभित्र।
हजुर,
ती मुद्दालाई लिएर तपाईँहरू धेरै आन्दोलनमा जानुभएको थियो धेरै समय, अहिले पछुतो लागेको छ कि
होइन, यस्तो भयो मुद्दा रवि लामिछानेको मुद्दा लिएर हामी गएको चाहिँ होइन, हेर्नुहोस् है। तर अब त्यो देख्दाखेरि तपाईँहरूले देख्दाखेरि त्यसरी देख्नुभयो होला, तर त्यो मुद्दा एउटा अभियानको रूपमा थियो, एउटा प्रतिशोधको राजनीति नगरौँ, सामान्य अदालती प्रक्रियाबाट कुनै पनि व्यक्तिको कहिले पनि अनुसन्धान गर्नलाई राजसभाले कहिले पनि छेकबार गर्दैन, त्यसलाई समर्थन गर्छ। तर जुन हिसाबले जुन परिवेशमा जसरी गरियो, जुन इन्टेन्सिटीले, त्यो हेर्दाखेरि चाहिँ प्रतिशोध राजनीति हो भनेर एउटा जनतामाझ एउटा सूचित गर्नको लागि त्यो गरिएको अभियान थियो। त्यो एक प्रकारले अब सफल भएको पनि देखिन्छ, किन जनताहरूले पनि पछिल्लो चरणमा तपाईँले हेर्नुहुन्छ भने रवि लामिछानेको मुद्दा मात्रै होइन रहेछ, सहकारीको मुद्दा, अरू राजनीतिक रूपमा चाहिँ देशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा गरिएको आन्दोलन रहेछ भन्ने बुझेका छौँ।
हजुर? तर पनि ठ्याक्कै तपाईँले जसरी भन्नुभयो नि, एक हिसाबले तपाईँहरूलाई त्यो आन्दोलन ल्यान्ड गर्नको लागि निकै कठिनाइ थियो। यदि स्थानीय तहको उपनिर्वाचन नभइदिएको भए त अझै त्यो न तपाईँहरूले औचित्य पुष्टि गर्न सक्नु भएको थियो त्यो आन्दोलनको, न त त्यसको परिणाम नै तपाईँहरूले सोचेअनुसार आइरहेको थियो।
यो यस्तो हो, तपाईँले पछिल्लो चरणमा हेर्नुभयो भने, किनभने कुनै पनि आन्दोलन तपाईँले हेर्नुभयो भने जुन लोकतन्त्रको आन्दोलन थियो नि, त्यो लोकतन्त्रको आन्दोलनमा पनि पहिला सुरुवातको चरणहरू 2-4 दिन हेर्नुभयो भने गगन थापा एक्लैले ढुङ्गा हानेर बस्नु भएको थियो आरआर क्याम्पसको छेउमा होइन, त्यो जुन ज्ञानेन्द्रले कु गरिसकेपछिको। सो त्यसले बिस्तारै माहौल क्रिएट गर्दै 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 गएपछि अरू अरू पार्टीहरू पनि मिसिँदै गए, जनताहरू पनि मिसिँदै गए र एउटा समग्र रूप धारण गरेर त्यो आन्दोलन सफल भएको थियो। यो हरेक आन्दोलनहरूको सुरुवात कस्तो हुन्छ भने त्यो चाहिँ सूचना सम्प्रेषण गर्ने तरिकाबाट सुरु हुन्छ र बिस्तारै जनताहरूले त्यसको कुरा मुद्दाहरू बुझ्दै जाँदाखेरि आउने कुरा हो। चितवनको घटना तपाईँले देख्नुभयो होला, चितवनको माहौल बनिसकेपछि रातारात सरकारले रवि लामिछानेलाई चाहिँ पोखरा लगेको थियो होइन। त्यसले पनि के देखाउँछ भने यो आन्दोलनहरू चाहिँ सफल हुँदै गएको देखाउँछ। तर राजसभा आफैले पनि यो आन्दोलन अदालतमा प्रवेश गरिसकेपछि चाहिँ यो गर्नु हुँदैन, किनभने अदालतमा प्रवेश भइसकेपछिको भनेको कुरा त्यो चाहिँ एउटा व्यक्तिको मुद्दा हुन्छ, त्यो पार्टीको समग्र पार्टीको मुद्दा हुनु हुँदैन भन्ने सन्दर्भमा गरेको छ। र अहिले पछिल्लो चरणमा कार्यवाहक सभापतिहरू बनाइएको होइन, त्यसपछि पार्टीका विभिन्न अन्य अभियानहरू पनि नियमित रूपमा सञ्चालन हुन सुरु गरेको पनि यहाँले देख्नु भएको छ। त्यसरी बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई प्रकाशजी।
होइन, तपाईँले जसरी भन्नुभयो ठ्याक्कै जनताहरूले बुझे भनेर, तर त्यो आन्दोलन जो रवि बचाउ अभियान नै भनेर भनिएको थियो, तपाईँहरूका सांसदहरू नै लोगो लगायत जता रवि उतै पछि लाएर रविलाई चाहिँ प्रतिशोध साध्यो भन्ने किसिमबाट तपाईँहरू जानुभएको थियो। तर जति समय बित्दै गयो त्यसपछि सहभागितामा जनताको समर्थनमा पनि कमी आउँदै गयो। लास्टमा त माइती घरमा जुन आन्दोलन भन्नुभयो काठमाडौँमा बयानको क्रममा, त्यसमा त रासोपाकै केन्द्रीय सदस्यहरू पनि 4-5 जना मात्र माइती घरमा देखिएको अवस्था थियो। यसले हामी गलत गरेर छौँ भन्ने त त्यो बोध त तपाईँहरूलाई भयो होला त्यो बेला पक्कै, होइन?
होइन, कतिपय व्यक्तिगत हिसाबमा कतिपय नेताहरूले अथवा कतिपय व्यक्तिहरूले के बोल्नुभयो भनेर जाँदाखेरि त अब त्यो कुराहरू होला, तर साङ्गठनिक रूपमा रासोपाले यो मुद्दामा चाहिँ कसैलाई पनि गाली बेइज्जत नगर्ने, कसैको विरोध नगर्ने, हाम्रो एजेन्डाहरू मात्रै राख्ने भन्ने सन्दर्भमा चाहिँ अगाडि बढेको तपाईँले देख्नुभएको छ। कतिपय नेताहरूले बोल्दाखेरि पनि त्यो तटस्थतालाई, अदालती प्रक्रियालाई चाहिँ मान मर्दन गर्नु हुँदैन, जुन सीमा तोकेको हुन्छ त्यो सीमाभित्र रहेर मात्रै गर्नुपर्छ भनेर गरेको थियो। अब कतिपय आन्दोलनको सवालमा मान्छेको सेन्टिमेन्ट जोडिया हुन्छ, कतिपय व्यक्तिहरू राजसभामा रवि लामिछाने भनेर पनि जोडिएका थिए होला होइन, सबैजना त्यस्तो हुँदैन नि त। कतिपय मान्छेलाई लोकतन्त्रको नयाँ विचार हो भनेर लागेका छन्, कतिपय व्यक्तिहरू चाहिँ होइन अब यो एउटा नयाँ विकल्पहरूको खोजी गर्नुपर्छ भन्ने सन्दर्भमा आएका छन्, कतिपय स्वतन्त्र नागरिकहरू पनि आएका छन्। त्यो मान्छे बिचमा पनि भिन्नताहरू हुन्छन्। त्यो कारणले कतिपय यो मिडियामा आउँदाखेरि कतिपय मान्छेलाई बोल्ने बानी पनि हुँदैन होइन, कतिपय मान्छेलाई चाहिँ के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, पार्टीको रणनीति के हो भन्ने पनि थाहा नभएर पनि बोलेका हुन्छन्। तर सेन्टिमेन्ट जोडिएको चाहिँ वास्तवमा थियो। त्यो सेन्टिमेन्टको हिसाबले कतिपय मान्छेले चाहिँ सेन्टिमेन्टमा बोलेका थिए, तर पार्टीको रणनीतिक हिसाबले हेर्नुहुन्छ भने त्यो सेन्टिमेन्ट होइन, त्यो एउटा चाहिँ अभियान थियो।
तर तपाईँहरूको कुरा तपाईँले भनिरहँदा तपाईँहरूका केन्द्रीय सदस्य के कतिपय र केही नेतृत्वमाथि पनि अहिले अदालतमा मुद्दा विचाराधीन नै छ क्या।
हो हो,
तपाईँले भन्नुभयो पार्टीको रणनीति यस्तो एउटा किसिमको भयो र व्यक्तिगत रूपमा कसरी बोलिन्छ त्यसको जिम्मा पार्टीले लिन सक्दैन भन्ने आशय तपाईँको छ। यद्यपि त्यो आन्दोलनको नेतृत्व गरिरहेकाहरूले नै कतिपय समाजमा सुन्नै नसकिने अथवा कसैप्रति चाहिँ आक्रोशित भएर ज्यानै लिनेसम्मका अभिव्यक्तिहरू पनि त्यो फोरममा आउँथ्यो।
त्यो त्यही त म भन्दैछु।
यसले त प्रष्ट पार्टीको जसले नेतृत्व गरिरहेछ, आन्दोलनको जसले नेतृत्व गरिरहेछ उसैलाई उसैको मुखबाट अथवा त्यो जो जो नेतृत्वकर्ताहरू छन् उनीहरूले नै त्यसरी नारा लगाउँदाखेरि त समग्र पार्टीको भिजन नै त्यही रहेछ कि भन्ने बुझाइ त भयो नि।
त्यही भएर त पार्टीमा के हुन्छ भने विचारको बहस हुन्छ, करेक्सनको कुराहरू हुन्छन्। तपाईँले सुरुमा हेर्नुभयो भने होइन, एउटा प्रधानमन्त्री विरुद्धको नाराहरू कतिपय घन्का थियो, पछि त्यो कुरा बिस्तारै हरायो होइन। हामीले चाहिँ के भने व्यक्तिलाई विरोधीको रूपमा लिनु हुँदैन, संस्था सिस्टमलाई हामीले चाहिँ झकझकाउने हो भन्ने सन्दर्भमा चाहिँ त्यो रणनीतिहरूमा पार्टीका ती कतिपय व्यक्तिले लेखेर ल्याएका पर्चाहरूलाई पनि हामीले प्रयोग गर्न दिएको थिएन। तपाईँले हेर्नुहुन्छ भने त्यो एकदम संयमित भएर पार्टीमा चाहिँ के गर्ने, एकदमै धेरै ट्राफिक डिस्टर्ब नगर्ने, सरसफाइ गर्ने होइन, तपाईँको चाहिँ जुन पुलिसले राखेको जुन घेरा छ त्यो घेरालाई सम्मान गर्ने हुँदाहुँदै पनि कतिपय व्यक्तिहरू, अघि नै मैले भने, कतिपय व्यक्तिहरू चाहिँ त्यहाँ अलिकति उच्छृङ्खल भएको थिए होला, तर त्यसलाई पनि पार्टीका क्याडरहरू आफैले पनि त्यसलाई नियन्त्रण पनि गरेको तपाईँले देख्नु भएको छ। त्यसलाई पनि हामीले बुझ्नुपर्छ। मूल नीति त्यो हो।
तपाईँहरूले त्यो बेलामा रवि लामिछाने निर्दोष छन् अथवा उनीमाथि अनुसन्धान नै हुन हुँदैन भन्ने कुरा थियो, तर अहिले त लामिछानेमाथि चाहिँ 27 करोड 88 लाख 44 लाख रुपैयाँ चाहिँ गैर कानुनी ढङ्गले आर्जन गरेको चाहिँ दाबी गरिएको छ, होइन?
हो, त्यो त दाबी हो, तर प्रमाणित
होइन, केही त्यो प्रमाण त प्रहरीसँग केही न केही नभइकन यसरी त यति दिगो।
यस्तो हुन्छ। सुन्नुहोस्, अब एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने कतिपय तपाईँ हेर्नुहुन्छ भने अख्तियारले पनि कतिपय व्यक्तिहरूलाई चाहिँ यति करोडको बिगो जरिमाना सहितको भनेर मुद्दा हालेको हुन्छ नि, तर पछि सफाइ पाएका उदाहरणहरू छ कि छैन भन्नुहोस् त। यो अदालती प्रक्रियामा जाँदाखेरि चाहिँ जसले तपाईँ मुद्दा हाल्छ, जसले चाहिँ यो विरुद्ध लागुनुपर्छ भनेर लागेको छ, अहिले सरकार छ भनौँ न, प्रहरी प्रशासन अदालत, त्यहाँबाट जाने कुरा एउटा हुन्छ क्या। तर अदालती निर्कोल भन्ने कुरा चाहिँ त्यहाँको तथ्यमा आधारित हुन्छ है। अब कतिपय तथ्य चेक होला, उहाँको सम्पत्तिको स्रोतहरूको कुराहरू छानबिन होला, कहाँबाट आयो के हो। अहिले हामीले हेर्दाखेरि यो अदालती बहसमा भएको विषयमा हामीले यसलाई चाहिँ यो चाहिँ मात्र अदालतको केस हो भनेर हामीले हेर्नुपर्छ। निर्णयमा उहाँले चाहिँ यो चाहिँ 27 करोड उहाँले हिनामिना गरेकै हो भन्ने भयो भने जुन सरकार जुन निर्णय आउँछ भने त्यसलाई हामीले त त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर होइन रहेछ भनेदेखि त अदालती प्रक्रियाबाट कानुन कुनै न कुनै दिनले न्याय दिन्छ भन्नेमा सबैजना भर पर्छन्। तर सभापतिले के भन्नुभएको छ भने मैले गरेको होइन, यो झुटा विवरण हो, जीवी राईलाई सोध्नुपर्ने प्रश्न मलाई नसोध्नुहोस् भन्नेसम्म पनि कुराहरू मिडियामा कतिपय चर्चामा आएको छ। भनेको मतलब सो त्यहाँ तथ्य र बहसहरू अब हुँदैछ। त्यो बहसले कहाँ लान्छ र तथ्यले कहाँ लान्छ, सो हामी पनि त्यसलाई कुरेर बसिरहेछौँ।
हजुर, अब यो रवि लामिछानेमाथि मुद्दा दर्ता भएसँगै चाहिँ रासोपाले चाहिँ लामो रवि कार्तिक 2 गते पक्राउ पर्नुभयो, त्यसपछि कार्यवाहक तोकेको थिएन भनिन्थ्यो, जेलबाट नै निर्देशन, अब हिरासतबाटै नै निर्देशन भएर तपाईँहरू चल्नु भएको थियो। अब अहिले ठ्याक्कै उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दियो, यसपछि फेरि रासोपामा चाहिँ अलिकति विभाजन उन्मुख हो कि भन्ने पनि शङ्का बढ्यो र तपाईँहरूका कार्य नेताहरूको बोली हेर्दा पनि अलिकति अन्याय नै भयो।
होइन, यो तपाईँले कसरी
जुन तपाईँहरूले भन्नुहुन्थ्यो जान्नेलाई छान्ने तपाईँहरूको भनाइ थियो, डिपी अर्याल के कारणले जान्ने हुन् अथवा के कारणले छान्यो भनेर तपाईँकै नेताहरूले प्रश्न उठाउन थाले।
अब यो यस्तो हुन्छ हेर्नुहोस्, यो नेतृत्वमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने मैले पहिलो प्रश्नको उत्तर दिन्छु अलिकति तपाईँलाई। पहिला कार्यवाहक चाहिँ किन कुन दिन दियो भनेर तपाईँले हेर्नुपर्छ होइन। जब अदालतमा केस प्रवेश गर्यो त्यसपछि तुरुन्तै निर्णय गरेर कार्यवाहक तोकिएको, किनभने त्योभन्दा अगाडिसम्म खालि अभियोजन मात्रै हो होइन। त्यो अभियोजन त तपाईँलाई पनि लगाउन मिल्यो, मलाई पनि लगाउन मिल्यो, अभियोजनकै हिसाबमा गर्नु भएन। तर अदालती प्रक्रियामा प्रवेश गरेपछि एउटा पार्टी सभापति जस्तो मान्छे चाहिँ स्वतन्त्र रूपमा बस्नुपर्छ, पार्टीको जिम्मेवारीमा रहनु हुँदैन र चाहिँ उहाँले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ कार्यवाहकलाई दिनुपर्छ भन्ने मनसायले नै हाम्रो पार्टीको विधानमा भएको व्यवस्था अनुसार सभापतिले कार्यवाहक दिने भन्ने हुन्छ। त्यसमा दुईवटा छ, एउटा चाहिँ सिनियरिटीको आधारमा भन्ने छ, अर्को चाहिँ सभापतिले तोकिएको व्यक्ति भन्ने छ। र चाहिँ पुरानो अब हाम्रो स्वर्णिम वाग्लेसँग पनि छलफल गरेरै पहिला पनि अनौपचारिक रूपमा कार्यवाहकको जिम्मेवारी डिपी अर्यालले नै गरिरहनु भएको कारणले र चाहिँ अरू पार्टीको केन्द्रीय समितिको निर्णयले पनि डिपी अर्यालले नै दिन उपयुक्त हुन्छ भन्ने आइसकेपछि त्यही गरे हो। अब त्यसमा चाहिँ डिपी अर्याल यदि राम्रो छवि नभएको अथवा चाहिँ होइन अब जान्नेलाई छान्ने नभएको भए त्यो पदमा उहाँ पुग्दै पुग्नु नथ्यो होइन। उपसभापति एउटा पार्टीको चौथो दल ठुलो पार्टीको उपसभापति त्यसै बनिँदैन। अब हामीले चाहेर हामी आजको भोलि हुँदैनौँ। सो उहाँले केही सङ्घर्ष गर्नुभएको होला, उहाँले धेरै काम गर्नुभएको पनि अहिले उहाँले जब कार्यवाहक सभापति पनि हुनुभएको छ त्यसपछि पनि उहाँका क्रियाकलापहरू चाहिँ नियमित लाने तवरमा अगाडि बढेको छ भन्ने पनि हामीले जानकारी पाएका छौँ। त्यस कारणले गर्दा सो यो कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले हेर्दाखेरि नाम हेर्छौँ तर उहाँले गरेको कामहरू हामीले देखिरहेको हुँदैनौँ, बाहिर बाहिर त थाहा हुँदैन, तर भित्री पार्टीगत रूपमा उहाँ चाहिँ एकदमै सक्रिय रूपमा लाग्नुभएको र नेतृत्व शैलीमा पनि उहाँले पोजिटिभ डिसिप्लिनहरू राख्ने होइन, उहाँ मान्छेहरूलाई चाहिँ राइट पर्सनलाई राइट काम दिने त्यस्तो पनि काम गर्नुभएको देखिया छ। सो त्यो भनेको मतलब यो अन्तिम होइन, अब अधिवेशन हुन्छ, अधिवेशनले नेतृत्व त छानि नै हाल्छ।
अब रासोपाको भविष्य के होला भन्ने चिन्ता पनि देखियो सबै।
हो।
पहिला चाहिँ हामी रवि भनेर गयौँ अथवा एउटा विकल्प राजनीतिक वैकल्पिक शक्तिको आश गरेर रासोपामा गएका थियौँ, तर जति बुझ्दै गयो रासोपा त त्यति समस्या रहेछ त्यहाँनिर भन्न थाले तपाईँहरूका शुभेच्छुकहरूले। अब रविकै कुरा गर्नुपर्दा एउटा मात्रै सहकारी होइन, अहिले पोखराको मात्र कुरा भइरहेछ, यसपछि चितवन होला, रूपन्देही होला, फेरि उता पर्सा होला, फेरि नेपालगञ्ज यावत आउला। यो गर्दा त अब रासोपाको भविष्य नै अन्यलता देखियो भनौँ न।
यो कुरा एकदम सही हो। यो किनभने एउटा जनसामान्य व्यक्तिले, जनसाधारण मान्छेले चाहिँ हेर्दाखेरि चाहिँ यो होला भन्ने लाग्छ, तर कहिले नेता राजा मर्दैमा देश राजा नभएको हुँदैन भने जस्तै रवि लामिछाने र अरू पार्टीको नेतृत्व जुन त्यही लेभलका छन् उहाँहरूमा के फरक छ भनेर अहिले अघि मैले भने उहाँले आफू मात्रै बन्नु भएको छैन, आफू मात्रै नेता बन्नु भएको छैन, उहाँले चाहिँ सयौँ अरू नेताहरू पनि जन्माउनु भएको छ होइन। त्यो भनेको नेपालको प्रजातान्त्रिक आन्दोलनमा लोकतन्त्रको लागि त सबभन्दा महत्त्वपूर्ण कुरा हो क्या। के हाम्रो पार्टीको विधानमै दुई कार्यकालभन्दा बढी सभापति बन्न नपाउने भन्ने त नियमै छैन। त्यसो भए मतलब दुई कार्यकालपछि राजसभा विघटन गर्ने त होइन नि त। पार्टी भन्ने कुरा चाहिँ अनवरत रूपमा चल्ने एउटा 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 निकाय हो, एउटा चाहिँ त्यो एउटा पद्धति हो होइन। त्यो कारणले गर्दा रवि लामिछाने हामीलाई विश्वास छ आउने अधिवेशनमा सम्म उहाँले केही अदालतबाट कुनै निर्णय पनि आउला होइन, राम्रो निर्णय आइदियो, उहाँको पक्षमा निर्णय आइदियो भने उहाँ फेरि अध्यक्षमा उठ्नु होला, होइन भने पार्टी त अब अनवरत रूपमा चल्छ। त्यसमा हामीले धेरै शङ्काको घेराले हेर्ने होइन, अरू पार्टीलाई जसरी हामीले हेर्छौँ, अरू हो नि त। गिरिजा प्रसाद कोइराला हुनुहुन्न अहिले, सुशील कोइराला हुनुहुन्न, गणेशमान हुनुहुन्न, कृष्ण प्रसाद हुनुहुन्न, होइन, मनमोहन हुनुहुन्न, पार्टी चलिरहेछ नि त। सो होइन, प्रचण्ड पछि अब माओवादी सकिन्छ त। सो त्यही हो, यो सबै पार्टीलाई हामीले हेर्ने दृष्टिकोण के हो भने नेताहरूको जन्म गराउनुपर्छ, जुन कुरा रवि लामिछानेले सुरुवात गरेका छन् र उहाँले भन्नु पनि भएको छ कि म मात्रै केही होइन, यो हामीले नेपालमा वैकल्पिक राजनीति नयाँ शक्तिको एउटा उदाहरण प्रस्तुत गर्ने हो। नेपालमा जुन भ्रष्टाचार छन्, जुन अन्यलता छ, जुन समस्याहरू छन्, जुन बेरोजगारी समस्या छन्, त्यसलाई मुख्य केन्द्रबिन्दुमा राखेर आन्दोलन हो, हाम्रो एउटा अभियान हो भन्नुभएको छ। यसलाई हामीले पार्टीभन्दा नि अभियानको रूपमा लिनुपर्छ र चाहिँ जुन दिनसम्म हाम्रो अभियानलाई नेतृत्व गर्ने व्यक्ति सही चाहिन्छ, त्यो सही गर्ने व्यक्ति आफै आउँछन्। आन्दोलनले त जन्माउँछ, अभियानले त जन्माउँछ।
हजुर, अब तपाईँहरू थाक्नु पनि भयो आन्दोलनले भनौँ न, ठ्याक्कै अहिले बिसाइरहनु भएको छ, तर पनि कता कता चाहिँ रविमाथि अझै पनि प्रतिशोध नै भयो भन्ने तपाईँहरूको निष्कर्ष निर्क्योल त राजनैतिक प्रतिशोध नै हो रासोपाको। अहिले पनि तपाईँहरूको बोलीमा खासै त्यो फरक, अदालतमा मुद्दा गए पनि नेताहरूको बोलीमा चाहिँ त्यो परिवर्तन भएको छैन। हामी एक्लै भयौँ, अब रविलाई बचाउनको लागि चाहिँ बालेन शाह नै उपयुक्त हुन् भन्ने तपाईँहरूको निष्कर्ष निर्क्योल के होला र अहिले बालेनको साथ खोज्दै हुनुहुन्छ?
अनि यस्तो यो बाहिर बाहिर आएको कुरा हेर्नुहोस्, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो पार्टीका नेताहरूले सबै पार्टीका नेताहरूलाई भेटिरहनु भएको छ, आफ्ना नियमित प्रक्रिया गर्नुभएको छ। लेखा समितिको बैठक बसिरहेको छ, अर्को समितिको बैठक भइरहेको छ, शिक्षाको कुरा बहस भइरहेछ, नीतिगत रूपमा उहाँहरू लागिरहनु भएको छ। यो मात्रै काम होइन कि सांसदको रूपमा उहाँले आफ्नो सांसदीय भूमिकाहरू खेलिरहनु भएको छ, केन्द्रीय समितिले आफ्नो काम गरिरहेको छ होइन। अब 3 दिने विस्तारित बैठक पनि चितवनमा सायद आयोजना हुन्छ होला, त्यो पनि अब अगाडि बढिसकेको छ। यो थाक्ने कुरा हुँदैन, अब त थाक्ने कसैलाई छुटै छैन कि यो त अभियान हो नि त। अभियान सुरु मात्रै भएको छ, भर्खर 1.5-2 वर्षको अभियान हो। केही त्यसमा बिचमा केही समस्याहरू लाउनको लागि प्रतिशोधको राजनीति सुरु गरिएको थियो, त्यसलाई एक प्रकारले हामीले सडकबाट चाहिँ प्रतिशोध भयो भन्ने जानकारी गरायौँ। अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाहरू लगायत सम्पूर्ण मानवाधिकारवादीले समेत यसलाई प्रतिशोध भनेर भन्नुभएको हामीलाई तपाईँले मिडियामा अहिले पनि सर्च गर्नु पनि भेट्नुहुन्छ। कसैलाई बालेन शाहलाई भनेर उसलाई भनेर यो पार्टी चल्ने होइन क्या, यो पार्टी भनेको आफ्नो एउटा संस्थागत हिसाबले चल्ने हो र यसको नियमित प्रक्रिया हुन्छ। त्यो नियमित प्रक्रियामा कुन बेला कोसँग सहकार्य गर्नुपर्छ, कोसँग नजिक हुनुपर्छ, कसलाई चाहिँ भित्राउनुपर्छ भन्ने कुरा त पार्टीको आन्तरिक रणनीति हो। तर बालेन शाहसँग त्यस्तो भएको भन्ने जानकारी हामीलाई छैन, किनभने उहाँ आफैले पनि म राजनीतिमा लाग्दिनँ म भनेर भन्नुभएकै छ। अरू पार्टीहरूसँग पनि अरू विभिन्न डायलगहरूमा कुरा त हुन्छन्। अब त्यो भनेको मतलब अब मैले मानौँ न कुनै अब पूर्णबहादुर खड्कालाई भेट्यो भनेदेखि अब काङ्ग्रेसमा मिल्न आँट्यो भनेर भनिदिने त त्यो भन्न मिलेन। अब जुन दिन त्यसको औपचारिकता आउँछ त्यो दिन भन्नुला, तर औपचारिकता त्यस्तो केही पनि छैन र त्यसको अनौपचारिकता पनि केही पनि छैन।
तर तपाईँकै पार्टीका नेताहरू अथवा रवि निकटका व्यक्तिहरू भनौँ न, उहाँहरू त बालेन शाहलाई जानुभएछ त भनिदिनु पर्यो, बोल्नु पर्यो रविको पक्षमा, अथवा सरकारले अथवा राज्यले चाहिँ प्रतिशोध नै साँचेको हो रविमाथि भनेर बालेन शाहले एकपटक चाहिँ बोलिदिनु पर्यो भनेर उहाँ रिक्वेस्ट गर्न जानुभएछ।
जानुभएछ, मलाई त्यो जानकारी भएन, को जानुभयो तपाईँले तथ्य दिनु होला। तर मैले देखेसम्म उहाँहरू त अरू अरू नेतालाई नै भेट्न जानुभएको छ नि, प्रतिशोधै हो भन्नुभएको छ। तपाईँ काङ्ग्रेसकै शेखर कोइरालाले बोल्नु भएन भने तपाईँले हेर्नु न, उहाँले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ। सो यो त कस्तो हो भने कतिपय मान्छेहरूलाई चाहिँ आफ्नो विचारहरू ओकल्नको लागि प्रमाणहरू चाहिन्छ क्या। उहाँले प्रमाण जुट्दै जाँदा अझै तपाईँ यो आन्दोलन अझै अगाडि यो अदालती प्रक्रिया अझै ढिलो भएको भए अरू नेताहरू बोल्नुहुन्थ्यो। किनभने यो कतिपय मान्छेलाई के हुन्छ भने कन्फ्युजन हुन्छ क्या, सूचनाहरूमा कस्तो हुन्छ भने विश्लेषण गर्ने आफ्नो क्षमता हुन्छ, आफ्नो तरिका हुन्छ। कसैलाई एक दिनमै प्रतिशोध हो भन्ने जानकारी हुन्छ भने कसैलाई महिनौ दिन लाग्न सक्छ। त्यो एउटा नियमित प्रक्रियामा चाहिँ कसैले बोल्लान्। अब मानवाधिकारवादीहरू पनि बोल्न थाल्नु भएको थियो होइन, विज्ञहरू पनि बोल्न थाल्नु भएको थियो प्रतिशोधै हो भनेर। सरकारकै सत्तापक्षका केही नेताहरूले पनि तपाईँले भनेको सुन्नु भएको छ। सो भनेको प्रतिशोध त हो, अहिले पनि हामी भन्छौँ, तर अदालती प्रक्रियामा गइसकेपछि अब हामीले अहिले प्रतिशोध यो भनेर केही पनि भनेका छैनौँ। हामीले उहाँलाई निष्पक्ष छानबिन गर्नुहोस्, सहीलाई सही र गलतलाई गलत भन्नुहोस् भनेर हामीले भनेका छौँ।
हजुर, अहिले अब रासोपाको ध्यान चाहिँ विवेकशील साझा पार्टी र बालेनप्रति चाहिँ सकेसम्म यी दुईटालाई चाहिँ आफ्नो पक्षमा ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ छ भन्ने सुनिन्छ। विवेकशीलसँग पनि संवाद त जारी नै छ तपाईँ।
संवाद त सबै पार्टीसँग छ, किनभने यो पार्टीमा चाहिँ अलिकति फरक क्षमता भएका, राम्रा क्षमता भएका ऊर्जाशील व्यक्तिहरूलाई चाहिँ ल्याउनलाई अहिले पनि तपाईँ हेर्नुहुन्छ भने विभागहरूमा मनोनयनहरू भइरहेछन् होइन, अन्य केन्द्रीय समितिहरूको पनि अब बैठकहरू भइरहेछन्, त्यहाँ फिडब्याकहरू आइरहेछन्, एकदम क्रिटिकल डिस्कसनहरू भइरहेछन्। तपाईँले पार्टीभित्रको बैठकको कुराहरू त बाहिर त्यति आउँदैन होइन, तर त्यो त्यहाँ आन्दोलनकै सवालमा पनि सवाल जवाफहरू प्रशस्त भएका छन् होइन। त्यसलाई हामीले चाहिँ अब कोही मान्छे फेरि कुनै दिन आउनु पनि सक्छ, त्यसलाई त we will welcome राम्रो मान्छेहरूलाई। तर अब के हो भने भ्रष्ट एटिच्युड भएका मान्छेहरूलाई चाहिँ ल्याउनु हुँदैन भन्ने चाहिँ हामी आम भनौँ न एउटा राजनीतिमा विश्वास राख्ने, सिद्धान्तमा विश्वास राख्ने मान्छेले चाहिँ त्यो हामी सधैँ उठाइरहेको छौँ प्रश्न।
हजुर, अब कसरी अगाडि बढ्छ यो रासोपा पार्टी सिङ्गो?
पार्टी त अब नियमित प्रक्रियामा गइसक्यो। अब तपाईँले अब रवि लामिछाने आउनुभयो, उहाँले सफाइ पारेर आउनुभयो भने will welcome, होइन भने उहाँले आफ्नो आफ्नो कुनै समस्या छ भने उहाँले भोग्नुहुन्छ। तर मेन कुरा पार्टी भन्ने कुरा अगाडि बढिसकेको छ, कार्यभाग दिइसकेका छ, अधिवेशन पनि अब छिटै हुँदैछ, अधिवेशनमा नयाँ नयाँ नेतृत्वहरू आउँदै हुनुहुन्छ, यही आन्दोलनले पनि नयाँ नेतृत्वहरू जन्माएका छन् होइन। उहाँहरूलाई पनि अब एउटा काम गर्ने, देशलाई सेवा गर्ने मौका छ, तर सही एटिच्युडले सबै आउनुपर्छ भन्ने मलाई लाग्छ।
रविको अनुपस्थितिमा हुने निर्वाचन अथवा पार्टीका गतिविधिहरू, निर्णायक गतिविधि भनौँ न महाधिवेशनलाई त यो सम्भव छ? अहिले तपाईँहरू भने पनि निश्चित समयमा महाधिवेशन होला त पार्टीको?
अब यसले चाहिँ समयले निर्धारण गर्छ, तर अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ जुन हामीले अधिवेशन तोकेका छौँ त्यो अधिवेशन समयमै हुन्छ।
हजुर, अब ठ्याक्कै त्यो हुनलाई पनि पार्टी अलि अझै चलायमान हुनुपर्ने होला।
पार्टी चलायमान हुँदैछ। तपाईँलाई मैले भने अहिले जिल्ला स्तरीयमा सङ्गठन निर्माणहरू भइरहेछन्, नयाँ नयाँ समितिहरू गठन भएका छन्। प्रत्येक जिल्ला जिल्लामा अहिले हाम्रो केन्द्रीय सदस्यहरू, केन्द्रीय नेताहरू जिल्ला जिल्ला गाउँ गाउँ जानुभएको छ, पार्टी सङ्गठन निर्माणमा जुट्नु भएको छ। अहिले हाम्रो राजसभामा खड्केको सबभन्दा प्रमुख कुरा के हो भने सङ्गठन निर्माण चाहिँ उपनिर्वाचनले पनि हामीले एउटा सन्देश दिएको छ कि सङ्गठन निर्माण भएन, सदस्यताहरू भएनन्, मान्छेहरूलाई चाहिँ हामीले आफ्नो आफ्नो लोकतान्त्रिक सिद्धान्त हामीले बुझाउन अझै सकेका रहेनछौँ भन्ने महसुस भएको छ। र नेतृत्वहरू छनौट गर्ने प्रक्रियाहरूमा पनि केही प्रश्नहरू छन्, त्यो प्रश्नहरू लिएर चाहिँ हामी जनतामाझ गएका छौँ। जनताले अब बिस्तारै ग्रासरुटबाट अभियानहरू सुरु भएको छ। यसलाई टाइम लाग्छ। हामीले सोचे जस्तो अब राजसभाको 84मै बहुमत आएर हुन्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन, व्यक्तिगत रूपमा मैले भन्नुहुन्छ भने केही समय लाग्छ। तर त्यसलाई फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने पार्लियामेन्ट्री कुराहरूमा, इलेक्सनको कुरामा बहुमत ल्याएर मात्रै पनि हुँदैन क्या, मुद्दाको विषय हुन्छ। त्यो मुद्दा चाहिँ पेचिलो बनाउनु पर्यो। हाम्रो तपाईँले देख्नुहुन्छ भने हाम्रो सांसदहरूले, हाम्रो माननीयहरूले जसरी मुद्दाहरू उठाइरहनु भएको छ, जसरी उहाँले चाहिँ पार्लियामेन्ट्री कमिटीहरूमा संसदीय अभ्यासमा उहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर तथ्यगत रूपमा बहस गर्नुभएको छ, त्यो हामीले चाहिँ अरू पार्टीहरूमा पनि सिकाउन खोजेको हो। अरू पार्टीले पनि बिस्तारै सिक्दैछन्। गहन छलफल हुनु पर्यो, तथ्यगत आधारमा नीतिहरू निर्माण हुनु पर्यो, नीतिले देशलाई गाइड गर्नु पर्यो, न कि नेताले भन्ने हामीले चाहिँ भनिरहेछौँ।
हजुर, अब यो ठ्याक्कै यो कुरा गरिरहँदा स्थानीय तहको उपनिर्वाचनले त तपाईँहरूप्रति चाहिँ ठ्याक्कै नै रासोपा त काठमाडौँको 16 नम्बर वार्डमा मात्रै रहेछ भन्ने जस्तो देखियो। अन्त उम्मेदवारहरूले त जमानत पनि जोगाउन सक्नु भएन।
हो।
अनि तपाईँहरूले मिसन 84 पनि भनिरहनु भएको थियो।
मैले तपाईँलाई एकदमै फ्रेङ्कली भनेको म निर्वाचन उपसमितिमा पनि नजिक भएर काम गरेँ होइन। त्यो जुन समिति बनाएको थिएँ त्यसमा मैले पनि अलिकति बुझ्ने मौका पाएँ, हेर्ने मौका पाएँ। हाम्रो कमजोरी भनेकै सङ्गठन रहेछ भन्ने हामीलाई पनि फिल भयो क्या, किनभने हामी सहरी एरियामा चाहिँ हाम्रो राम्रो प्रभुत्व थियो र अझै रहन्छ। ग्रामीण इलाकामा चाहिँ किनभने त्यहाँ सञ्चारको समस्याहरू हुन्छन्, नेताहरू, केन्द्रीय नेताहरू त्यहाँ पुगिरहेका हुँदैनन्, आफ्ना सिद्धान्तहरू, आफ्ना अभ्यासहरू, आफ्नो नीति र मूल्यहरू त्यहाँ भन्न पाएको थिएन होइन। अब संसदीय चुनावमा पनि एकदमै थोरै ठाउँमा उपस्थिति मात्रै जनाएको थियो, उपस्थिति जनाउँदा पनि राम्रै परिणाम ल्याएको थियो। तर यसले हामीलाई लेसन लिएको छ। अब यो फेरि हामीले कहिलेकाहीँ के हेर्छौँ भने कति मत आयो भनेर हेर्छौँ के, त्यो मत कस्तो हुन्छ भन्नुहुन्छ भने मत भन्ने कुरा चाहिँ सानो कुराले पनि परिवर्तन हुन्छ। त्यो परिवर्तनको सङ्खोगोस गर्ने कुराहरू चाहिँ मुख्य कुरा हो, जुन नीति निर्माणका कुराहरूबाट आफू पदमा हुँदाखेरि गरिएका क्रियाकलापहरूबाट पनि हुने हो। त्यसलाई चाहिँ अब हामीले पोजिटिभली हेर्नुपर्छ।
हजुर, अब आफूतिर आफ्नो पक्षमा मत नआउँदा सायदै यही भनेर चित्त बुझाउने बाटो होला।
रासोपा।
मैले त्यस्तो भने होइन, मैले त्यहाँ भनेको छ त हार्यो, त्यसमा हामीले स्वीकार्नुपर्छ है। अब किनभने
तर जुन किसिमले हार्नु भने निकै तपाईँहरू भन्नुहुन्थ्यो जनता सबै हाम्रो पक्षमा छन्, रविको साथमा छन् भन्ने किसिमबाट देश नै हाम्रो छ, पुराना पुस्ता चाहिँ एकदमै कामै नलाग्ने निकम्मा, यस्ता यस्ता गालीहरू तपाईँहरूले गर्नुहुन्थ्यो।
होइन यहाँ
तर ठ्याक्कै रिजल्ट भनेको त फेरि तपाईँहरूले भने जस्तो देशबाट बढारिनु पर्ने पुराना पुस्ताहरूको अथवा त्यही शक्तिहरू जनताले त म विकल्प रासोपालाई होइन कि त्यही दलहरूलाई सचिव भनेर छन् नि त।
त्यो त हो नि त। अहिले पनि हामीले पनि काङ्ग्रेसलाई एमालेलाई प्रतिस्थापन गरौँ, उनीहरू चाहिँ खत्तम भए भनेर हामीले भन्नु हुँदैन। हेर्नुहोस्, किनभने नेता फरक खराब हो क्या, पार्टी आफैमा खराब कुनै पनि पार्टी हुँदैन। मैले मेरो व्यक्तिगत रूपमा तपाईँले हेर्नुहुन्छ भने हरेक पार्टीको यो नेपालमा गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि अमूल्य योगदान छ। कतिपय व्यक्तिहरूको कुरा गर्नुहुन्छ भने त उहाँहरूले चाहिँ आफ्नो जीवनै समर्पण गर्नुभएको छ होइन, जुन रासोपाले गर्न अझै बाँकी छ। तर त्यसको मतलब यो होइन कि रासोपाले हार्यो भन्ने बित्तिकै रासोपा चाहिँ खतम भयो भन्ने होइन, हारबाट पाठ सिक्ने हो। र एउटा कुरा के हो भने रासोपाको ओडा, अहिले त ओडाको चुनाव न भयो, 2-3 ठाउँमा मात्रै अध्यक्षको चुनाव भयो। ओडा स्तरमा रासोपाको सङ्गठनै छैन नि त, थिएन। त्यो सङ्गठन निर्माण अहिले त सुरु हुँदैछ। अहिले पुस माघमा तपाईँले हेर्नु भने सङ्गठन निर्माण हुने क्रममा छ। अहिले भर्खर पालिकाको सङ्गठन निर्माण हुने, भनौँ न जिल्लाको सङ्गठन निर्माण भइरहेको छ। अब त्यो अभियान त पुग्नलाई टाइम लाग्छ नि। मान्छे नेपाल त्यसै तपाईँले भन्ने बित्तिकै हुँदा त्यो परिवर्तन हुँदैन क्या, किनभने तपाईँको जुन पुराना दलहरू छन् उहाँहरू त्यही ठाउँमा बस्नु भएको छ, त्यही ठाउँमा खानु भएको छ, उहाँको आफन्तहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले वर्षौँदेखि त्यहाँ कुनै न कुनै रूपमा होला भ्रष्टाचार गर्नुभयो होला के होला, तर केही न केही काम पनि त गर्नुभएको छ नि होइन। त्यो हिसाबले उहाँहरू जनतालाई के हुन्छ भन्नुहुन्छ भने मेरो समाजको लागि, मेरो लागि चाहिँ यो नेताबाट के भयो भन्ने पनि हेर्नुहुन्छ। उहाँले पार्टी पनि हेर्नु न, स्थानीय चुनावमा खास गरी तपाईँ संसदीय चुनावमा चाहिँ पार्टी हेरिन्छ, प्रायः पार्टी र नेताहरूको गुण हेरिन्छ। स्थानीय चुनावमा त त्यो पार्टी सार्टी पनि खासै मान्छेले हेर्दैनन्। स्वतन्त्र पार्टीबाट पनि राम्रो उम्मेदवार उठाउन सकेका भए होइन, जुन सम्भव थिएन त्यो छोटो समयमा निर्णय गर्नको लागि, अन्तिमसम्म पनि यो चुनावमा भाग नलिने भन्ने रणनीतिमा राजसभा थियो। तर अब लास्टमा चाहिँ अब भाग लिउँ एकपल्ट, यो अभियान, यो रविको केसलाई पनि गाउँ गाउँमा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा पनि यो चुनावमा भाग लिएको थियो। स्वीकार गर्छौँ र त्यो परिणामबाट पाठ पनि सिकेका छौँ, पहिलेको संसदीय उपनिर्वाचनबाट पनि सिकेका छौँ र त्यसको आधारमा अहिले सङ्गठन निर्माण अगाडि बढेको छ।
हजुर, ठ्याक्कै तपाईँले भन्नुभयो रविको अभियान गाउँ गाउँमा लाने भनेर। हुन त आन्दोलनमा तपाईँहरूले गाउँ गाउँबाटै लिएर आउनुभयो। कतिपय दलका नेताहरूले तपाईँहरूलाई आरोप पनि के लगाएको थियो भन्दा गाडी खोजेर खाना खुवाउँदै बस्ने बासको व्यवस्था गरेर र जाँदाखेरि अलिकति दान दक्षिणा पनि गरेका कारण चाहिँ रासोपाको रविको पक्षमा त्यो माहौल देखिएको हो भनेको थिए।
कहाँको?
पोखराको लगायत तपाईँहरू जहाँ जहाँ आन्दोलन गर्नुभयो नि त्यो ठाउँमा चाहिँ रासोपाको चाहिँ योगदान त्यहाँनिर देखियो भनेर कतिपय नेताहरूले भनेको थियो।
त्यो त होइन, त्यस्तो होइन। मान्छेहरू बिचरा त तपाईँको त्यहाँ आफ्नै खर्च गरेर जानुभएको थियो उहाँहरू होइन। मेरो जानकारीमा त त्यहाँ हाम्रो जुन आन्तरिक संरचनामा छलफल हुन्छ त्यहाँ त यो कुरा कहिले पनि यो उठेको छैन, यस्तो कुरा मैले चाहिँ सुनेको छैन।
हजुर, अब कसरी अगाडि बढ्दैछ भनेर धेरैको चासो छ रासोपा। र यही बिचमा अब तपाईँहरूले कार्यवाहक अध्यक्ष तोक्नुभयो, एकजना उपाध्यक्षलाई, एकजना उपाध्यक्षको जिम्मेवारी खासै देखिएन। हुन त त्यो मिलाउनको लागि रविले एकजनालाई पार्टी र एकजनालाई चाहिँ संसदीय दलको नेता भनेर भने पनि, तर फेरि डिपी अर्याल नै हाबी हुँदाखेरि चाहिँ यता स्वर्णिम पक्षधर र बिपी पक्षधरबीच चाहिँ विवाद देखिने देखियो भनेर भन्न थाले।
यो यस्तो अरू पार्टीमा जस्तो नेतै पछि पक्ष र विपक्ष छैन। हेर्नुहोस् है, मैले त फ्रेङ्कली भनेको सोडियम आफैले प्रस्ताव गर्नुभएको हो। यहाँ सोडियम पक्ष र डिपी पक्ष नै छैन क्या, यहाँ रासपा पक्ष छ हेर्नुहोस् होइन। अब कुन नेतालाई कुन जिम्मेवारी दिने भन्ने कुरा त केन्द्रीय समितिले निर्णय गर्छ र अब सोडियम दाई आफैले पनि म पदमा बस्दिनँ पनि भने हुनसक्छ। सो त्यो यो कुरा चाहिँ अब डिपीलाई सोडियम दाई आफैले प्रस्ताव गरेको भनेर आइरहेको छ भनेपछि त यो कुरा पक्ष र विपक्षै छैन, त्यहाँ सबै पक्ष छन्।
र अब सरकारलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सरकारको काम कारबाही? अब यता सरकारतिर जाउन, हुन त तपाईँहरू सरकारसँग आक्रोशित त हुनुहुन्छ र पनि कहीँ न कहीँ मूल्याङ्कन कुनै न कुनै हिसाबमा भइरहेछ होला।
हो। होइन, अहिले तपाईँको अहिलेको सन्दर्भमा हामीले तपाईँको नीति निर्माणको प्रक्रिया चलिरहेको छ होइन। तपाईँ अहिले पार्लियामेन्ट कमिटीहरू पनि बिस्तारै एक्टिभ हुन सुरु गरेका छन्। हामीले त अझै संसदै पार्लियामेन्टै खोल्नु पर्यो, छिटै त्यो गर्नु पर्यो भनेर माग पनि गरिरहेछौँ। अब के कारणले सरकारले अड्काएको छ? सरकारलाई अहिले हामीले कुनै पनि हिसाबले सरकार विरुद्धि कुनै पनि गतिविधि हामीले गरेका छैनौँ। अहिले हाम्रो प्रमुख ध्येय भनेको नीतिगत सुधार गर्ने, जुन कार्यको लागि रासपा आएको छ यो सदनमा, सडकमा, त्यो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भनेर त्यो कुरा भएको छ। सरकारलाई राम्रो कामको लागि हामीले शुभेच्छा प्रकट गरेका छौँ र खबरदारी त एउटा विपक्षमा बसेको पार्टीले जहिले पनि खबरदारी राख्नै पर्छ। लोकतन्त्रको ब्युटी भनेकै त्यही हो, सुन्दरता नै त्यही हो कि खबरदारी गरेन भने जहिले पनि व्यक्ति निरङ्कुशतातिर जान सक्छन्। अहिले त प्रधानमन्त्री केपी ओलीको चाहिँ अलिकति थोरै कुरा गर्दाखेरि चाहिँ निरङ्कुशता प्रवृत्ति हाबी छ कि भन्ने उहाँकै सत्ता पक्षका केही सांसदहरूले, केही नेताहरूले पनि बोलिरहनु भएको तपाईँले देख्नु भएको छ होला। उहाँ अब उहाँको पार्टी नै अब कम्युनिस्ट विचारधाराको भएको कारणले त्यो डिएनएमै त्यो अलिकति हुन्छ। त्यसलाई हामीले बिस्तारै संयमित भएर उहाँहरूलाई पनि काम गर्ने वातावरण चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले भनिरहेछौँ।
हजुर, अनि ठ्याक्कै यहाँहरूको अथवा सरकारको पनि मुख्य समस्या भनेको तपाईँहरूको बुझाइको कुरा गर्दैछु म, रवि लामिछाने नै हो। रवि लामिछानेलाई पाखा लगायो भने त कोहीसँग कुनै दलसँग केही समस्या पनि छैन। अब रवि लामिछानेकोबाट पार्टी अहिले डिपी अर्यालमा आइपुग्दा अब सत्ता सहकार्य हुने सम्भावना चाहिँ कति छ? अहिले सरकारको फेरबदलका कुराहरू पनि आइरहेछन्, यहाँसँग चाहिँ त्यो किसिमको छलफल अथवा लबिङ भएको छ कि छैन?
यो यस्तो है, अलिकति बुझ्न चाहिँ के हो भने डिपी अर्यालमा पार्टी आएको होइन है, यो चाहिँ अब पदीय जिम्मेवारीको हिसाबले कार्यवाहक मात्रै आएको हो। त्यो त अब अध्यक्ष को बन्ने, सभापति को बन्ने भन्ने कुरा त अब अधिवेशनले निर्धारण गर्छ। अहिले त खालि कार्यवाहक हो होइन, कार्यवाहक जिम्मेवारी लिनुपर्ने बाध्यता भएको कारणले डिपी अर्यालमा आएको। डिपी अर्याल पनि अब नेपालमा भिज्नु भएको छ, राजनीतिमा मन्त्री पनि भइसक्नु भएको व्यक्ति होइन। उहाँले चाहिँ अब एकदमै निकट भएर रवि लामिछानेसँग निकट भएर काम गर्नुभएको छ, अरू राजनीतिक दलका नेताहरूसँग निकट भएर काम गर्नुभएको छ। सो उहाँको अनुभव पनि छ, उहाँको इन्टेलेक्चुअल क्यापेसिटी पनि देखिन्छ। उहाँ कम बोल्नुहुन्छ तर काम गर्ने नेताको रूपमा हामीले लिएका छौँ। सो यो सत्ता सहकार्यको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो कुनै पनि त्यस्तो छलफलहरू भएको छैन, किनभने हामी नेपालमा अहिले पनि चाहिँ यो राजनीतिक खिचातानीको विरुद्धमा छौँ र सरकारले चाहिँ आफ्नो यही गतिले काम गरिरहोस् भन्ने पनि चाहन्छौँ हामीले। किनभने अब सरकार फेरेर दुईटा मन्त्रालय लिएर हुने पनि केही होइन होइन। हामीले त खासमा हामी व्यक्तिगत रूपमा भन्ने भने त अस्तिको चुनाव, अस्तिको जुन रवि लामिछाने गृहमन्त्री भएर सेकेन्डपल्ट जानुभएको थियो, त्यो पनि नजानुहोस् भने हो। तर अब त्यो बेलामा सत्तामा राम्रो नियतले जाने भन्ने हिसाबले गएको थियो। पछि अब उहाँहरूको आफ्नै कारणले गर्दा त्यसमा अलिकति परिवर्तन आयो। तर सत्ता सहकार्य एउटा राजनीतिमा लागेपछि सत्तामा जान इच्छा त सबैलाई हुन्छ, तर अहिले चाहिँ त्यो बेला होइन। हामी अहिले चाहिँ पार्टी सङ्गठन निर्माणमा लाग्नुपर्छ भनेर स्पष्ट सन्देश चाहिँ हामी सबैलाई दिएका छौँ।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5जना नेताको नाम भन्छु, उहाँहरूलाई तपाईँले सुझाव दिनुपर्दा के सुझाव दिनुहुन्छ राखिदिनु होला।
ए हजुर
सुरुवातमा म स्वर्णिम वाङ्गीबाट जान चाहेँ, उहाँलाई तपाईँको सुझाव।
हजुर, सोडियमवालालाई के सोध्नु? सोडियमवालालाई अब तपाईँले चाहिँ उहाँको इन्टेलेक्चुअल मान्छे हो, अलिकति विकास अर्थशास्त्री हो होइन, उहाँको चाहिँ देश विदेशमा काम गरेको अनुभव छ, योजना विज्ञ पनि हो। उहाँले चाहिँ अहिले जुन नीतिहरू बनिरहेको छ संसदीय अभ्यासमा अलिकति उहाँले अलिक बढी एक्टिभ भएर चाहिँ नेपालको नीतिहरूमा अलिक बढी सुधार ल्याउनको लागि एक्टिभ हुनुपर्छ जस्तो लाग्छ मलाई।
गगन थापा,
गगन थापाले चाहिँ अलिकति अब पपुलरिजम भन्दा पनि गगन थापा आफू बन्नुभयो होइन, महामन्त्री पनि बन्नुभयो, प्रधानमन्त्री बन्नु होला, सभापति बन्नु होला। तर एउटा के हुन्छ भने रवि लामिछानेले नेताहरू जन्माउनु भएको छ होइन, धेरै युवाहरूलाई अहिले राष्ट्रसभामा ल्याउन सक्नु भएको छ। गगन थापाले पनि त्यो भूमिका खेल्दै हुन्थ्यो, राम्रा राम्रा मान्छे उहाँको पार्टीमा लगै हुन्थ्यो, एउटा नेतृत्व जन्माइदिए हुन्थ्यो भन्ने मलाई सुझाव छ। अलिकति कसैलाई चाहिँ प्रतिशोधको राजनीति नगरे हुन्थ्यो। अब किनभने देश भनेको काङ्ग्रेसको मात्रै होइन, देश भनेको जनताको हो। जनताले जे भन्छन् त्यो निर्णयलाई लोकतन्त्रको एउटा अभियन्ताको हिसाबले काङ्ग्रेसले आफूलाई पनि लोकतन्त्रको हिमायती भन्नुहुन्छ होला पनि। त्यो कारणले जुन प्रजातन्त्र ल्याउनको लागि उहाँहरूको भूमिका थियो त्यो भूमिकालाई उहाँले निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई।
केपी शर्मा ओली,
केपी शर्मा ओलीले चाहिँ काम गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। उहाँले अलिक बोल्नुहुन्छ र चाहिँ युवाहरूलाई चाहिँ सपना देखाउनुहुन्छ, तर रियालिटीमा बसेर सपनालाई रूपान्तरण गर्नु पर्यो कि म यही 5 वर्षमा उहाँ प्रधानमन्त्री हुँदैखेरि अथवा यही 2 वर्षमा चाहिँ मैले यो गरेँ भन्ने चाहिँ उहाँले देखाउनु पर्ने थियो, जुन छैन। अहिले पनि हिजो त्रिवीको दीक्षान्त समारोहमा 75,000जना मान्छे दीक्षित भएको छन्, तर उहाँले चाहिँ उहाँको स्टेटमेन्टहरू सुन्दाखेरि चाहिँ युवाहरूलाई चाहिँ देशमा राख्ने भन्दा बाहिर पठाउने खालको अभिव्यक्तिहरू देखिन्छ, जुन कुरा चाहिँ राष्ट्रियतासँग जोडेर उहाँलाई हेरिन्छ कहिलेकाहीँ, तर राष्ट्रियता सँगसँगै प्रयोगात्मक रूपमा नेपालमै केही गर्न सकिन्छ भन्ने कुरा उहाँले सिर्जना गर्ने हो, न कि सपना बाँड्ने।
त्यसपछि आएर रविन्द्र मिश्र,
रविन्द्र मिश्र चाहिँ अब उहाँले अब अहिले म खासै त्यति उहाँको अध्ययन छैन मलाई, तर उहाँले पार्टी परिवर्तन गरिरहनुहुन्छ होइन, त्यो कारणले गर्दा र चाहिँ सामाजिक सञ्जालमा अलिक बढी रमाउनु भएको जस्तो लाग्छ। उहाँ जस्तो मान्छे चाहिँ सामाजिक सञ्जाल मात्रै होइन कि जनताको माझमा जानुपर्छ भन्ने लाग्छ मलाई।
त्यसैपछि अन्तिममा काठमाडौँ महानगरका मेयर बालेन शाह।
बालेन शाह राम्रै काम गर्नुभएको भन्ने हामीले सुनेका छौँ, तर अलिकति चाहिँ उहाँले हेर्नुपर्ने चाहिँ के हो भने सामाजिक रूपमा चाहिँ भाइरल बन्ने भन्दा पनि कामको हिसाबले चाहिँ धेरै समस्या छन् काठमाडौँ, किन देशको राजधानी हो, खालि काठमाडौँ महानगरपालिका मात्रै पनि होइन, यसले चाहिँ समग्र देशलाई निर्देश गर्ने ठाउँ भएको कारणले अलिकति सामाजिक रूपमा चाहिँ अलि बढी अभियानहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने होइन। अब कम बोल्नुहुन्छ उहाँले, अब धेरै काम गर्नुहुन्छ भने देखिन्छ, तर अलिकति राजनीतिमा लागेपछि एउटा मेयर जस्तो मान्छेले चाहिँ साना साना मान्छेको नि कुरा सुन्नुपर्छ भन्ने लाग्छ मलाई। उहाँले सुन्दै हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद तपाईँहरूलाई पनि बोलाइदिनु भयो, मलाई बोल्ने मौका दिनुभएकोमा।
तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।